ज्ञान दिनुभएको छ। यसले चाहिँ सबैले यो ज्ञान दिन सक्यो भने चाहिँ यही कुराले नै सबैजनाले चाहिँ धेरै पोजिटिभ भाइब्स दिन्थ्यो जस्तो मलाई लाग्दछ। सबैले यसलाई चाहिँ एउटा दाइले भनेको आज ए हो एउटा काम गर्नु नचाहिँ नगरेर यसलाई चाहिँ दिमागभित्रै राखेर चाहिँ कसरी अगाडि बढ्न सक्यो भने चाहिँ ठुलो एउटा मूर्त रूप पाउँथ्यो जस्तो मलाई लाग्दछ। धेरै कुरा छ यहाँ। मैले पनि टुरिज्म सुरुमा जनप्रतिनिधि हुँदा दाइले नै एउटा सम्मान पाएको थिएँ, जुन 8 वर्ष अगाडिदेखि म जनप्रतिनिधि भएर यहाँ बस्दैछु। दाइले सम्मान गर्नुभएको थियो त्यति बेला। त्यसपछि दाइसँग भेट्ने मौका त अहिले पाएँ, तर हामीसँग त्यो उसमा चाहिँ मिडियामा चाहिँ दाइको मैले त्योहरू हेर्दै थिएँ र अर्को धेरै कुरा पारिवारिकसँग म रिलेटेड भएर काम गर्दैछु। धेरै कुरा दाइले गर्नुभयो यहाँ। यो कुराले चाहिँ धेरै मन छोएको छ। आगामी दिनमा कसरी जाने, एउटा टुरिज्मलाई कसरी डेभलप गर्ने कुरा पनि म पनि हजुरहरूसँग बसेर चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छु। धेरै कुरा यहाँ आइसकेका छन्। यति भन्दै मैले चाहिँ यो दुई शब्द चाहिँ यति।
Thank you so much दाइ, हामीलाई हौसला प्रदान गरेर आइदिनु भएको छ। अब मैले उहाँलाई एकदम ढिला नगरिदिइहालेँ।
समयको पाबन्दीले एकै मुष्ट सबैलाई हार्दिक नमस्कार। योभन्दा बढी मैले भन्न सकिनँ। म चियाको सम्भावना खोज्दै इलामबाट काठमाडौँ आएर बसेको 7 वर्ष भयो। मैले बगान अर्ग्यानिक कलेक्टिभ भन्ने कम्पनी चलाउँदै आएको छु र मैले आदरणीय कर्ण शाक्य बुवासँग सोध्नुपर्ने केही पनि छैन, किनभने नसोधी सबै कुरा पाएको छु र उहाँलाई सोध्ने मसँग त्यो हैसियत पनि छैन, किनकि यति धेरै कुरा उहाँले भन्नुभएको छ, त्यही व्यवहारमा लगानी गर्न म सक्छु कि सक्दिनँ। र मैले छोटो यो 2 मिनटको भित्रमा भन्न चाहेको कुरा के भने, म आफू एउटा रैथाने अभियन्ता र चियालाई अगाडि बढिरहँदाखेरि चाहिँ यो बुढानीलकण्ठमा म 2-3 पटक आइसकेको छु। म गणेश हेम्पमा आएको छु मैले त्यो बुझ्नका लागि। अनि हाम्रो नरेश भण्डारीजीले एउटा चाहिँ परम्परागत मौलिक कोसेली घर चलाउनु भएको छ। सायद मलाई लाग्छ बुढानीलकण्ठको सम्बन्धित आँखा पुगेको छ छैन, किनभने हाम्रो मौलिकतासँग इतिहास जोडिएको छ, बिउ जोडिएको छ, बिजन जोडिएको छ। ती चिजहरू नष्ट भयो भने हामी नष्ट हुन्छौँ। रैथाने र मौलिकतालाई यहाँहरूले जतिसुकै आकाशमा पुगे पनि बिर्सनु हुँदैन, किनभने इन्डियाबाट ल्याएको बिउले तराईमा धान के भएको छ देख्नु भएको छ, चाइनाबाट ल्याएको बिउले तर पहाडमा मकै के भएको छ देख्नु भएको छ। परम्परागत कुरालाई पनि बुढानीलकण्ठले लगायत यहाँ हुने सम्पूर्ण पर्यटक र विभिन्न बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले रैथाने र मौलिकतालाई पनि हेरिदिनु होला। र म इलाममा सबैलाई चियाको निमित्त चाहिँ निमन्त्रणा गर्न चाहन्छु। पर्यटक पर्याप्त सम्भावना बोकेको पर्यटनलाई इलामले पनि धेरै अगाडि बढाइरहेको छ। यहाँ हुने सम्पूर्ण सबैलाई एकपल्ट इलाम भ्रमण गरिदिनु हुन बगान अर्ग्यानिक टीको तर्फबाट अनि म व्यवसायी राम चौहानको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु। मैले यो लाइभ नेपाल नेटवर्कमा चियाको बारेमा लेखेको पनि छु। हेर्न चाहनुभयो भने युट्युबहरूमा पनि मेरो चियाको बारेमा धेरै अन्तर्वार्ताहरू छापिएका छन्। बगान अर्ग्यानिक हेरिदिनु होला। धन्यवाद सबैलाई। आज यो मौका दिनुभयो आदरणीय हाम्रो यो लाइभ नेपाल नेटवर्कलाई पनि हार्दिक धन्यवाद। नमस्कार सबैलाई।
धन्यवाद दाइ। अब लाइभ नेपाल नेटवर्कको टोली नै हजुरको इलाम घुम्न आउनेछ पक्कै पनि। अब म दाइलाई दिएँ टोखा संरक्षण चाकु।
नमस्ते। समयको पावन अवसरमा यो प्रोटोकल सबैको भइसकेको हुँदा म सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। टोखा परम्परागत चाकु संरक्षण समाज यो विगत 4